त्यसको स्थिरता अलिकति म बताएर यसो के भन्छ भन्दाखेरि, अब प्रेम धीरजी र दयालु हुन्छ। प्रेम कस्तो हुन्छ अरे? धीरजी र दयालु हुन्छ। प्रेम धीरजी र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन, प्रेम आफै सेखी गर्दैन र घमण्डले फुल्दैन, अब बेकायदा साथ चल्दैन, आफ्नै भलाइ खोज्दैन, रिसाउँदैन, खराबीको वास्ता गर्दैन, अधर्ममा खुसी हुँदैन, तर सत्यमा खुसी हुन्छ। सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुराको आशा गर्छ र सबै कुरामा स्थिर रहन्छ। सुन्नुहोस् है, प्रेम त्यस्तो। अब यो क्यारेक्टरमा, यो चरित्रमा जरा गाड्नु अथवा यो चरित्रमा जरा गाड्नु भनेको यो चरित्र चाहिँ हाम्रो जीवनमा के हुनु भन्नुहोस् त? स्थायी हुनु। आमेन भन्नुहोस् त। जरा गाड्नु भनेको चाहिँ के हो भन्ने गर्दाखेरि कतिपल्ट चाहिँ हामी प्रेममा हुन्छौँ, कोही बेला प्रेममा हुँदैनौँ। कोही बेला त्यही मान्छेलाई कम्ती सबै कुरा दिनु मन लाग्छ, कोही बेला त्यसको सबै कुरा उखालेर लानु मन लाग्छ। तपाईँले त्यस्तो अनुभव हुन्छ नि होइन? कोही बेला त त्यो मान्छेलाई सबै कुरा दिइहालौँ जस्तो, अनि अगाडि अगाडि दिएको पनि उखालेर लगिहालौँ जस्तो। कोही बेला त्यही मान्छेको जीवनमा त्यो घरिघरि तपाईँको के फेरिरहन्छ भन्नुहोस् त? विचारहरू फेरिरहन्छ, भावनाहरू फेरिरहन्छ। तपाईँसँग प्रेम छ तर तपाईँले त्यो प्रेममा जरा गाडिसक्नु भएको छैन भन्ने कुराको प्रमाण हो। जब तपाईँभित्र अस्थिरता हुन्छ, कोही बेला त्यो होइन श्रीमती पनि श्रीमान पनि यत्तिको त मैले पाएकै हो जस्तो लाग्छ, अनि अलिक पछाडि एक बित्थामा यो मान्छेसँग बिहा गरेछु भनेको जस्तो लाग्यो भने त्यो प्रेममा जरा गाडिसकेको छैन होइन। कोही कोही बेला लाग्छ यो पास्टर हाम्रो ठिकै हो होइन, कुन दिनमा चाहिँ यो पास्टर प्रभुले हामीलाई दिनुभयो, त्यो हुन्छ नि, तलमाथि हुन्छ नि तपाईँको त्यो विचारहरू। यसले के हो भन्दाखेरि चाहिँ तपाईँ र म प्रेममा स्थिर नभएको, जरा नगाडिएको होइन। अहिले एकछिनमा हुन्छ नि कोही बेला अहिले नै के केहरू ल्याइदिने होइन, नाच सुनको बुलाकीदेखि लिएर कुनै के केहरू भएको नभएको जे जे भने श्रीमतीले भनेको ल्याइदिने, अलिक पछाडि रिस उठ्यो भएपछि बडाङ बुडुङ त्यही फुटा उसकै अगाडि फुटाइदिने हुन्छ नि होइन। त्यो के भन्छ, पहिला एकजना साथी थियो अरे, पहिला सब पहिला खुसी हुँदा चाहिँ सब दिन्थ्यो अरे होइन। एकजना कोही प्रभुको छोरा हो, सब दिने खुसी हुँदाखेरि, अनि बाजेपछि अब अफेयरमा भएको बाजेपछि त्यो मैले दिएको सबले भन्थ्यो अरे फोनमै, त्यो मैले तँलाई के के दिएँ त्यो सबले। कोही कोही मान्छे हुन्छ आमा म त्यो मान्छेको नजरमा अगाडि उसले मन पराइन्जेल चाहिँ त्यत्तिको राम्रो मान्छे कोही पनि छैन, यो मान्छे राम्रो, यस्तै राम्रो, उस्तै राम्रो, त्यो राम्रो, जुन दिन उसलाई रिस उठ्छ संसारमा त्यो मान्छे जतिको नराम्रो, आहा मैले यस्तै रहेछ त्यस्तै रहेछ, उसको जहिले पनि तैँले खाल उतारेर होइन माथिदेखि तल सब सुर्काएर बिचरालाई नाङ्गै बनाउँछ। त्यो कस्तो बनाउँछ भने नि, के भन्छ, बोइलर काटेर तपाईँले तातो पानीमा लगाएर के गर्नुहुन्छ भन्नुहोस् त? सबै उखाल्नुहुन्छ नि होइन। उखालेर मात्रै तपाईँ त्यतिमा बस्नुहुन्छ भन्नुहोस् त? चिरेर त्यसको आन्द्राबाट पनि निकालेर बाहिर निकाल्नुहुन्छ रिस उठेपछि चाहिँ। अगाडि त प्रेम त प्रेमै गरेको हो, पछाडि चाहिँ किन भुत्ला उखाल्दैछ? भुत्ला उखालेर त्यहाँ बस्दैन नि ऊ, फेरि त्यसको चिरेर भुँडी चिरेर त्यसको आन्द्राभुँडी पनि निकालिदिन्छ। अब त्यो खालको प्रकृतिको मान्छे तपाईँले भेट्नुभयो भने तपाईँले बुझ्नुहुन्छ यो मान्छे प्रेमविहीन होइन, तर प्रेममा जरा नगाडेको मान्छे हो। किनभने प्रेम चाहिँ सधैँभरि स्थिर रहन्छ। आमेन। प्रेमले तपाईँ र मलाई स्थिरतामा लान्छ। तपाईँको अगाडि त्यो मान्छे ठिक अगाडि ठिक छ अथवा बेठिक छ भन्ने कुराले फरक पार्दैन, र पनि तपाईँले लगातार त्यो मान्छेलाई प्रेम गरिरहन सक्नुहुन्छ। आमेन। प्रेममा जरा गाडिएको भनेको के हो भन्दाखेरि चाहिँ प्रभुको कार्यप्रतिको परिश्रमको निरन्तरता। बाइबल यसरी भन्छ, विश्वासको काम र प्रेमको परिश्रम।